मनपर्ने नेता नै भयो यहाँ भएको भए सौभाग्यवश म उनकै झोला बोकेर उनकै अभियानमा हिँड्थेँ होला, त्यो यहाँ छैन। तर मैले विश्वकै हिसाबले हेर्दाखेरि म ट्रम्प जस्तो रिपब्लिकन हुन्छु, पऱ्यो भने यहाँको राष्ट्रपति हुने हो। र यो विशिष्ट देश भएको हुनाले यो हिमाली गणराज्य धार्मिक राज्य पनि हो भन्ने मैले बुझेको छु। यहाँ सेना पनि शिवसेना छ, त्रिशूल डमरू चिन्ह छ, शिवरात्रिको दिन बर्थडे छ। यो मोदी जस्तै रिलिजियस हुनुपर्छ, मैले बीपी जस्तो डेमोक्रेट हुन चाहन्छु, म मदन भण्डारी जस्तो पपुलर हुनुपर्छ, वीरेन्द्र जस्तो जेन्टल हुन पाए झन् क्या राम्रो हुन्थ्यो। तर यहाँ त राम्रो मान्छेलाई केही गर्न दिँदैनन्, अब मारिन्छ, बित कोही जेल हालिन्छ, बीपी जेल परे, मदन भण्डारी खोलामा बगे, त्रिशुली बगिरहेकै छिन्।
मारिहालिन्छन्।
यहाँ चाहिँ सुँगुरको खोरमा चाहिँ गाईको, खास गरी बाहुनको गाई अड्दैन, त्यो सम्भावना यहाँ चाहिँ कम छ। त्यसैले मैले आफूलाई धेरै जानेको कुरा पनि भन्न म सक्दैन यहाँनिर। अब देशी विदेशी निकायहरूले माथि पनि दिव्य नजर लगाएका भएदेखि हामी बोल्न सक्थ्यौँ, ढुक्क भएर डेमोक्रेसी सदुपयोग गर्न सक्थ्यौँ। तर 46 सालमा राजा वीरेन्द्रले दिएको डेमोक्रेसी त्यो लिमिटेड छ, निर्देशित छ, आफै सेल्फ सेन्सरको हिसाबले छानेर बोल्नु परेको छ, अड्कलेर बोल्नु परेको छ।
अहिले नेपाल आज डट कममा आज आउनु भएको छ, कुराकानी पनि भयो, केही कुरा अरू भन्न मन लागेको छ?
तपाईँहरूको भद्र जेन्टल चाहिँ अफिसमा म आउन पाउँदा खुसी भएँ, बोलाउनु भएको थियो। अब हामी नयाँ मान्छे हौँ, अब समाजलाई केही नयाँ दिन सक्छ भने हामी जस्तै नयाँ पात्रले दिन सक्छ। यो तपाईँहरूले बुझेरै तपाईँहरूले दिव्य नजर लगाइदिनु भयो। अब मलाई कसैले मिडियाहरूबाट खास गरी म के भन्छु भने अहिले सामाजिक भावनाको खर्च बर्च मान्छेहरू अघाएपछि एउटा घाँस कुकुरलाई दिन्छन्, स्वानलाई पनि देउतै भनिन्छ, पुजिन्छ। अब त्यो भावनाको खर्च बर्च यहाँ दुरुपयोग भइरहेको छ। कहिले हर्बो भनेर यही टोलमा बसेको हर्बो, एमवे, हिजो के क्युनेट भनेर ठगहरू समातेका छन्। अहिले आविष्कारको खेती।